Center of mass of uniform semi circular wire. के त? Uniform semi circular wire. यो भयो मेरो वाइ एक्सिस, यो के भयो त एक्स एक्सिस। एक्स एक्सिसमा यहाँ एक्स, एक्स ड्यास, ओरिजिन मेरो यहाँनिर बनाउँछु। ओरिजिनको लागि यसरी यो भयो मेरो के त एक्स एक्सिस र वाइ एक्सिस, अनि यहाँनिर मैले ओरिजिन दिएँ हैन। यो भयो मेरो सेमी सर्कुलर, अनि यो मेरो रेडियस एम मास भएको सेमी सर्कुलर वायर। तपाईहरुले यो टाइपको क्वेसनहरूलाई इक्जाममा गर्दा चाहिँ हामीहरूले थोरै ल्याङ्ग्वेज पनि लेख्नुपर्ने हुन्छ है। तपाईहरुले ल्याङ्ग्वेज यसरी लेख्न सक्नुहुन्छ। जस्तै अब यो मेरो के छ त सेमी सर्कुलर वायर छ। Consider a semi circular wire of radius r having mass m लेख्ने, अनि we have, हामीहरूसँग के छ त, हामीहरूसँग छ जस्तै 1 by center of mass. Center of मासको हामीहरूले यहाँनिर फर्मुला लेख्न सक्छौँ। हामीहरूलाई के दुवैमा चेक गर्नुपर्छ हैन, एक्स एक्सिसमा पनि चेक गर्छौँ हामी, वाइ एक्सिसमा पनि चेक गर्छौँ, त्यही भएर दुवै लेख्दा राम्रो। एक्स एक्स भन्नाले हामीहरूको एक्स एक्सिसको लागि center of mass 1 by m x x dm, त्यसै गरी वाइ एक्सिसको लागि center of mass 1 by m integration y dm। हामीहरूले दुवैमा चेक गर्छौँ, किन भन्दा हामीहरूलाई योभन्दा पहिला त जस्तै हामीहरूले के गरेका थियौँ त वाइ एक्सिस, एक्स एक्सिस र वाइ एक्सिस लिएका थियौँ, अनि एक्स एक्सिसमा चाहिँ हामीले वाइ एक्सिसको ध्यानै दिएका थिएनौँ। एक्स एक्सिसमा मात्र हामीहरूको रडलाई सिधै एक्स एक्सिसमा राख्दा यसरी हेर्दै हेर्दै पनि यो फिगर बनाइसकेपछि हामीहरूले हेर्दै पनि थाहा पाउन सक्छौँ कि सेन्टर अफ मास कहाँ पर्छ होला भनेर हामीहरूले सिधै गेस गर्न सक्छौँ। तर यो फिगरमा त्यसरी गेस गर्न सकिँदैन, किनकि सेन्टर अफ मास मेरो यहाँ पनि हुनसक्छ, यहाँनिर पनि हुनसक्छ वाइ एक्सिसमा, र एक्स एक्सिसमा पनि त हुनसक्छ नि, हामीले एज्युम गरेको है, जहाँ पनि हुनसक्छ। त्यही भएर हामीहरू के गर्छौँ त एक्स एक्सिस र वाइ एक्सिस दुवैमा चेक गर्नुपर्ने हुन्छ यस्तो टाइपको क्वेसनहरूमा। हामीहरू पहिला एक्स एक्सिसमा चेक गरौँ न त, पहिले एक्स एक्सिसमा चेक गरौँ अनि त्यसपछि वाइ एक्सिसमा पनि चेक गर्नुपर्छ। त्योभन्दा पहिला अब हामीहरूले चेक गर्ने बेलामा हामीहरूलाई के कुराहरूको जरुरत हुन्छ, हामीहरू त्यो कुराको लागि चाहिँ सेटअप गर्छौँ पहिले। जस्तै मैले यहाँनिर के छ त एउटा एङ्गल लिएँ, यो एङ्गल के छ त थिटा। अनि मैले यहाँनिर जस्तै हामीहरूले पहिला सानो एउटा लेन्थ लिन्थ्यौँ नि इन्टिग्रेसन गर्नको लागि, जसको हेल्पले हामी के गर्छौँ त इन्टिग्रेसन गर्छौँ र त्यहाँपछि हामीले त्यसलाई इन्टिग्रेसन गरेपछि लिमिट लगाउने, लिमिट लगाएर हामीहरूले टोटल हामीहरूलाई के चाहिन्छ त्यो चिज निकाल्नको लागि। अनि मैले यहाँनिर एउटा सानो लेन्थ लिएँ डेल एल, अनि यसको मास डिएम, यो भयो मेरो के त। अनि यसले एङ्गल चाहिँ कति सबटेन्ड गरेको हुन्छ त यहाँनिर हामीहरूले भने जस्तै d theta angle subtend गरेको छ। अब जस्तै यहाँनिरको यो पोइन्ट छ नि, यो पोइन्टको कोअर्डिनेट कति होला त? कोअर्डिनेट कसरी निकाल्ने त? जस्तै अब मैले यहाँनिर यो क्वेसनमा मैले यहाँनिरबाट एउटा पर्पेन्डिकुलर यहाँनिर पर्पेन्डिकुलर एउटा लाइन बनाइदियो भने के होला त? के होला? हामीहरूलाई इजी होला। यहाँदेखि यहाँसम्मको लेन्थ एक्स र यहाँदेखि यहाँसम्म के हुने भयो त मेरो भर्टिकल एक्सिस यानि कि वाइ।
भनेपछि हामीहरूको एक्स, हामी एक्स र वाइ भन्दा पनि कस थिटा र साइन थिटा लिउँ न, त्यहाँबाट हामीलाई सजिलो हुन्छ। अझ साइन थिटा लिएँ मैले। साइन थिटा लिँदा के हुने भयो त? साइन थिटा भनेको मेरो पी बाई एच, मेरो पर्पेन्डिकुलर भनेपछि पर्पेन्डिकुलर के छ त यहाँ? वाइ, थिटाको ठ्याक्कै अपोजिट साइडमा यहाँनिर छ थिटा, ठ्याक्कै यसको अपोजिट साइड कुन छ त? वाइ एक्सिसको छ। भनेपछि वाइ अपन एच हाइपोटेनिस। हाइपोटेनिस भनेको मेरो यहाँ के छ त? यहाँ ओरिजिनबाट कहाँसम्म गएको छ त? यो त रेडियस पो रहेछ त, होइन? यो त रेडियस रहेछ। भनेपछि मेरो वाइ भनेको के रहेछ त? Are sine theta. त्यसै गरी एक्स भनेको कति हुने भयो त? चेक गर्ने र गरौँ न। कस थिटालाई चेक गर्दा के हुने भयो त मेरो? B by h। B by h भनेको मेरो बेस बाई हाइपोटेनिस। भनेपछि मेरो बेस के छ त यहाँ? एक्स एक्सिस, यानि कि एक्स भनेर मानेका छौँ हामीले यहाँ। एच भनेको त आर, यानि कि यहाँबाट एक्स is equals to के निस्कियो त? Are cos theta. भनेपछि हामीहरूको कोअर्डिनेट के रहेछ त? R cos theta comma R sine theta. X axis भनेको मेरो आर कस थिटा रहेछ र वाइ एक्सिसमा के रहेछ त? Are sine theta. हामीहरूले सबैभन्दा पहिले केमा चेक गर्ने त? एक्स एक्सिसमा चेक गर्छौँ। 1 by m x dm, 1 by m x dm। अब हामीहरूले यदि डिएम, यानि कि हामीहरूले यो क्यालकुलेट गर्न सुरु गर्नुभन्दा पहिला नि हामीले डिएम पनि निकाल्नु पर्ने रहेछ, डिएम पनि निकाल्नु पर्ने रहेछ। यसको मतलब अब डिएम निकाल्नको लागि के गर्ने त? डिएम कसरी निकाल्न सकिएला? जस्तै एल लेन्थको मास कति छ? एम। डेल एल लेन्थको मास कति हुने भयो त? यदि एलको मास एम छ भने डेल एलको कति हुने भयो त? युनिटरी मेथडै यहाँनिर M by L into del L। यो M by L into del L के हो त? यो भनेको त मेरो डिएम हो। अब यसमा पनि डेल एल हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। डेल एल यानि कि मेरो यो डेल एल भनेको के हो त? यो मेरो जुन सर्कल छ नि, हाफ सर्कल यानि कि सेमी सर्कल छ नि, यो त आर्कको रहेछ, आर्क। डेल एल लेन्थ के रहेछ त? आर्क रहेछ। अब आर्कको लेन्थ यसको लागि हामीले क्यालकुलेट गर्नलाई के गर्न सक्छौँ त? डेल एल भनेको हामीहरूलाई के थाहा छ? Angle subtended into radius. Angle subtended कति छ? D theta, radius R, R d theta। भनेपछि मेरो डेल एल यानि कि डिएम भनेको मेरो कति हुने रहेछ त? M by L. यदि मैले डेल एलको ठाउँमा आर डी थिटा राख्यो भने MR by L d theta हुने रहेछ। यसरी हामीहरूले के गर्यौँ त? डिएम निकाल्न सक्छौँ। अब हामीले यति कुरा निकाल्यौँ, तर हामीहरूसँग अझ पनि एउटा प्रब्लम छ नि। के छ प्रब्लम थाहा छ? यहाँनिरको यो एल क्या, यसलाई पनि हटाउनु पाएको भए अझ रमाइलो हुन्थ्यो नि। अब यसलाई हटाउनलाई जस्तै अलिकति सर्कलको कुरातिर जाउँ है। अब जस्तै मेरो यो पुरै सर्कल छ, सर्कलको पेरिमिटर के हुन्छ? सर्कलको पेरिमिटरको फर्मुला के हुन्छ? 2 पाई आर. तर हामीहरूसँग त यहाँ सर्कल छैन, हामीहरूसँग त सेमी सर्कल पो छ त। भनेपछि यसको सेमी सर्कलको पेरिमिटर कति हुने भयो त? 2 पाई आर बाई 2, यानि कि पाई आर मात्र हुने रहेछ। यो पाई आर हामीहरूले यो सेमी सर्कुलर वायरको लेन्थ एल मानेका छौँ। एल कहाँनिरबाट थाहा हुन्छ हामीले एल मानेका छौँ भनेर? यहाँनिरबाट।
एल लेन्थको मास एम छ भनेपछि टोटल मास चाहिँ एम हो हामीहरूको। भनेपछि टोटल लेन्थ कति रहेछ? एल। एल भनेको त मेरो, एल भनेको त प्यारामिटर पो रहेछ त, पाइ आर। यहाँनिर मैले एललाई रिप्लेस गरेर के राखेँ त? पाइ आर। आर र आर क्यान्सल आउट। डिएम भनेको मेरो के बच्यो त? M by pi d theta. DM भनेको m by pi d theta रहेछ। अब हामी यसलाई मजाले यहाँनिर राख्ने अनि गर्ने m by pi d theta, m by pi d theta. यहाँसम्म त ठिक थियो। हामीहरूसँग एक्स पनि छ नि, एक्सको भ्याल्यु पनि राख्ने हो। एक्सको भ्याल्यु के हुने भयो त? एक्स भनेको के छ हामीहरूको? यानि कि एक्स एक्सिसको कोअर्डिनेट यो एक्स के छ हामीहरूको? एक्स भनेको r cos theta, r cos theta, m by pi d theta. यहाँसम्म त ठिक थियो, तर अब हामीहरूलाई लिमिट पनि चाहिरहेको छ यहाँ। अब लिमिट चाहिँ कहाँदेखि कहाँसम्म लिने त? यहाँ हामीहरूको डी थिटा छ नि, यसले के भनिरहेको छ थाहा छ? लिमिट जहाँदेखि जहाँसम्म ले, तर एङ्गलले है भनिरहेछ क्या, रेडियनमा एङ्गलले भनिरहेछ क्या मलाई भनेर भनिरहेछ। अब डी थिटा भनेपछि एङ्गलले भनेपछि हामीले अब एङ्गल कहाँदेखि कहाँसम्म लिने त? यहाँबाट सुरु भएको छ, कति हो त यहाँ? 0 डिग्री। यहाँबाट सुरु भएर कहाँसम्म पुगेको छ त? हाफ, यानि कि आधा बाटोसम्म पुगेको छ। पुरै बाटो पुगेको भए त फेरि आफ्नै ठाउँमा फेरि त आइहाल्थ्यो, तर यहाँ आधा बाटोसम्म पुगेको छ भनेपछि 0 टु पाई जानुपर्ने रहेछ। 0 to pi, 0 to pi रहेछ। अब हामीले यसलाई के गर्न सक्छौँ त? अब कन्सटेन्ट टर्महरूलाई बाहिर निकालिदिने। कन्सटेन्ट टर्म यहाँ के के छ त? आर अनचेन्जेबल छ, हामीहरूले त्यो चेन्जै गर्न सक्दैनौँ। एम चेन्जै गर्न सक्दैनौँ, पाई चेन्जै गर्न सक्दैनौँ, सबैलाई बाहिर तान्ने हो, कामै छैन भित्र राखेर। RM by m pi, MM cancel out, 0 to pi cos theta d theta. अब डेरिभेटिभ भएको भए त कसको के हुन्थ्यो? कस थिटाको डेरिभेटिभ के हुन्थ्यो? Minus sine theta. तर यहाँ त इन्टिग्रेसन छ भनेपछि माइनस राख्न पाएनौँ। माइनस नराख्न पाउँदा के राख्नु पर्यो त? माइनसलाई हटाएर राख्नु पर्यो। कस थिटाको के राख्नु पर्यो त? साइन थिटा मात्र, इन्टिग्रेसन हो है। 0 to pi r by pi sine theta, sine theta भन्दा पनि म पाई र जेरोको भ्यालु राख्छु है, sine pi minus sine zero. अचम्म पो भइरहेछ त यहाँ। साइन पाई भनेको पनि जेरो, साइन जेरो भनेको पनि जेरो, जेरो माइनस जेरो त वान त हुँदैन होला, जेरो नै हुन्छ। भनेपछि यसले त मेरो के गर्यो त? सबै भ्यालुलाई जेरो पो बनाइदियो त। यत्रो दुःख गरेको लास्टमा जेरो आएछ, बर्बाद भयो। यानि कि यसको मतलब के हो थाहा छ? यसले के भनिरहेछ थाहा छ? जेरोले धेरै ठुलो कुरा भनिरहेछ। हामीहरूले जुन फिगर लियौँ नि यो सेमी सर्कुलर, त्यो यो सेमी सर्कुलर फिगरमा मलाई भनिरहेछ कि यसले यो x CM is equals to जेरोले भनिरहेछ। के भनिरहेछ? यो एक्स एक्सिसमा सेन्टर अफ मास चाहिँ पर्दैन, वाइ एक्सिसमा पर्छ है भनेर मलाई सजेसन दिइरहेछ। भनेपछि अब मैले के गर्नु पऱ्यो त? वाइ एक्सिसमा चेक गर्नु पऱ्यो, सजेसन त मान्नु पऱ्यो। वाइसिएम is equals to के हुने भयो त? 1 by m integration x dm. गर्ने त पुरानै स्टाइलमा हो। अब यति कुरा बुझिसकेपछि त यहाँनिर एक्स चाहिँ हुँदैन, किनकि हामी वाइ एक्सिसमा चेक गरिरहेछौँ। 1 बाई एम, बाँकी अब त हामीहरूलाई सबै कुरा थाहा छ, यहाँ चाहिँ सिधै भ्यालु राखेर निकाल्ने हो। डिएमको भ्यालु पनि थाहा छ हामीहरूलाई, भनेपछि यहाँ चाहिँ प्रब्लम छैन। इन्टिग्रेसन पनि अब त थाहा पाइसक्यौँ हामीले। इन्टिग्रेसन पनि के गर्नु पऱ्यो त? 0 टु पाई जानु पऱ्यो। 0 टु पाई why भनेको मेरो कति हुनु, कति छ त? Are sine theta त्यसै गरी डिएम भनेको कति छ त? M by pi d theta, M by pi d theta। यहाँ पनि फेरि यहाँ कन्सट्यान्ट टर्महरू छ, के गर्ने त? कन्सट्यान्ट टर्महरूलाई कामै छैन, बाहिर निकालेर राखिदिने। M pi, MM cancel out। अब यसमा मेरो साइन थिटा बचेको छ भित्र, 0 to pi d theta r by pi। अब चाहिँ ध्यान दिनु पऱ्यो है, फेरि ध्यान दिनु पऱ्यो यहाँनिर। साइन थिटाको इन्टिग्रेसन माइनस कस थिटा, यहाँसम्म ठिक छ, यहाँसम्म त प्रब्लमै छैन। यहाँनिर बाठो हुने कोसिस गर्ने नै होइन, जो बाठो हुन्छ त्यसले योभन्दा तल गरेको स्टेपमा मार्क्स पाउँदैन है। बाठो नभएर हरेक स्टेप गर्ने यहाँबाट चाहिँ किन गर्ने भनेको म भन्छु नि यहाँनिर है, कसरी कहाँनिर चाहिँ मिस्टेक हुन्छ त्यो कुरा चाहिँ भन्छु। माइनस कस थिटाको ठाउँमा के राख्ने? पाई माइनस, ठिक छ यहाँसम्म माइनस। तर यहाँनिर माइनस राख्नुभन्दा पहिला नि यो माइनस कस पाईलाई चाहिँ ब्राकेटमा राखिदिँदा राम्रो होला, किनकि अगाडि माइनस पनि छ, प्लस हुँदा चाहिँ फरक पर्दैन, त्यो त्यति नरमाइलो पनि लाग्दैन प्लस हुँदा त, तर माइनस हुँदा अलि नरमाइलो लाग्छ क्या। त्यही भएर माइनस, किनकि यो माइनस यो बिचको माइनस छ नि, यसले बिगार्न सक्छ है हाम्रो खेल। जस्तै माइनस छ, मैले फेरि थिटाको ठाउँमा के राख्नु पऱ्यो त? जेरो कस जेरो। यहाँनिर ब्राकेट नराखेर गरेको भए के थाहा, मैले यहाँनिर दुईवटा माइनस, यो माइनस माइनस अहिले त मैले ब्राकेट राखेको छु, त्यही भएर यहाँनिर इजिली देखिरहेछ माइनस माइनस मल्टिप्लाई गर्नुपर्ने छ, प्लस हुनेछ भनेर। तर यदि मैले यहाँनिर ब्राकेट नराखेको भए, म बाठो भइदिएको भए के गर्न सक्थेँ त? ल म बाठो भएँ अरे है, अहिले यो स्टेप छैन, म यहाँनिर बाठो भएँ अरे, बाठो भइदिएको भए के हुन सक्थ्यो है? Are by पाई, ल म बाठो भएँ, यहाँनिर ब्राकेट नराखेर हे त्यो सजिलो गरिदिन्छु, minus cos pi minus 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 होइन, माइनस कस जेरो भयो। अनि यहाँनिर कस पाईको अब तल्लो स्टेप यसपछिको स्टेपमा गर्दा त कस पाईको माइनस वान आउँछ, ठिक छ, माइनस माइनस फेरि प्लस हुन्छ यहाँनिर यार, कस जेरो त फेरि वान भयो, माइनस वान माइनस वान त जेरो भएछ त यहाँ पनि। यहाँनिर आउँदा बर्बाद हुन्थ्यो हामीहरूको। वाइ एक्सिसमा पनि सेन्टर मास पर्दैन, वाइ एक्सिसमा पनि सेन्टर अफ मास पर्दैन भनेर हामीहरूको के त कन्क्लुजन निस्किन्थ्यो। तर त्यस्तो हुँदैन, सेन्टर अफ मास कहाँ पर्छ त? वाइ एक्सिसमा पर्छ भन्ने कुरा त कन्फर्म भइसकेको छ, तर कहाँनिर पर्छ भन्ने कुरा चाहिँ हामीहरूले यहाँ निकाल्दैछौँ। हो, r minus r by pi, cos pi भनेको मेरो के हो त? Minus one minus minus cos zero भनेको one, minus into minus plus, यहाँ पनि माइनस इन्टु माइनस प्लस, यानि कि one plus one two, two r by pi पो रहेछ, two r by pi, two r by pi भनेपछि कहाँनिरसम्म पर्ला त? यहाँनिरसम्म पर्ने रहेछ, लगभग हाफ वे यहाँनिरसम्म पर्ने रहेछ। यसरी हामीहरूले, तर अब तपाईँहरूलाई यदि इक्जाममा आयो भने तपाईँहरूले यो एक्स एक्सिसको चाहिँ गरिराख्नु पर्दैन है। मैले चाहिँ तपाईँहरूलाई, हामीहरूले जहिले पनि गर्दा नि यो के अरे वायरको क्वेसनमा गर्दा नि जहिले नि के गर्छौँ त, हामीले सिधै वाइ एक्सिसको भनेर सुरु गर्छौँ होइन, तर एक्स एक्सिसमा के हुन्छ भनेर कहिले पनि गरेर हेर्दैनौँ क्या। जेरो हुन्छ थाहा छ, तर कसरी जेरो हुन्छ भनेर कहिले गरेर हेर्दैनौँ। मैले त्यही भएर तपाईँहरूलाई यहाँनिर यो गरेर देखाएको है, यहाँनिर यसरी चाहिँ जेरो हुन्छ भनेर। तर तपाईँहरूले इक्जाममा गर्दा चाहिँ गरिराख्नु, यो चाहिँ गरिराख्नु पर्ने जरुरी छैन। सिधै तपाईँहरूले अब त थाहा पाइसक्नुभयो वाइ एक्सिसमा पर्ने रहेछ भनेर। तर तपाईँहरूले थोरै एक लाइन लेखिदिँदा चाहिँ अझ राम्रो हुन्छ है तपाईँहरूको। जस्तै एक्स एक्सिसमा सेन्टर अफ मास के हुन्छ, जेरो हुन्छ भनेर एक लाइन टक्क प्रुभ गर्ने बेलामा लेखिदिने। त्यस्तो गर्दा के हुन्छ त, यसलाई एक्स एक्सिसमा, यो विद्यार्थीलाई एक्स एक्सिसमा पनि कसरी जेरो हुन्छ भनेर थाहा रहेछ भन्ने कुरा बुझिन्छ।